जनताको मनमा एकदम कुसमुकुस भइरहेको बेलामा आज यो कार्यक्रम देख्दाखेरि मलाई खुसी लागेर म पनि कार्यक्रममा समावेश हुन आएको छु। अब मैले त
तपाईँ यहाँ अब राजालाई स्वागत गर्न मात्र आउनुभएको हो कि यो देशमा राज संस्था पनि चाहिन्छ भनेर आउनुभएको हो?
राज संस्थाको लागि म आएको हुँ।
राज संस्था यो देशमा चाहिन्छ भनेर आउनुभएको हो?
मैले नक्सालमा भगवती बालमा 10 वर्ष अघिदेखि नै ज्ञानेन्द्र सरकारलाई देश नेताले बिगारे, अरूले चाहिँ देश चलाउनु पर्छ भनेर मैले दसैँमा नौरथामा अष्टमीको दिन टिको लाउँदा पनि महाराजलाई मैले निवेदन गरेको थिएँ, धेरै वर्ष भयो।
हजुर हजुर हजुर।
हजुर, अब नेपालका नेताले चाइनाको माओको नाम लिएर देश बिगारे, जनतालाई शास्ति भयो, देशको ढिकुटी बर्बाद भयो, जनतालाई धेरै कष्ट दुःख आइलाग्यो, न्याय पाइँदैन, शासन नियम छैन, कानुन छैन, अनुशासन छैन, राजनीति थिर छैन, कुर्सीको होडबाजी मात्रै छ खालि। देशलाई जसरी पनि जनतालाई दुःख दिने, देश अन्तर्राष्ट्रलाई बेच्ने, देशका संरचना बेच्ने, नदीनाला बेच्ने, अनि जनताको पैसा लुटेर खाने, अनि त्यहाँबाट जनताले दुःख पाउँदा बिमारी हुँदा दबाई गर्न पाउँदैन, नेताहरू एउटा हातछेउ आउँदा अमेरिका पुग्नुपर्ने, यस्तो चाहिँ स्थितिले देश चल्दैन। देश चलाउनलाई रामायण महाभारत पढ्नुपर्छ, रामायण पढ्नुपर्छ, महाभारत पढ्नुपर्छ, त्यसै देश चल्दैन। जय देश, जय नरेश नेपाल, जय नेपाली जनताको, नेपाल सरकारको, ज्ञानेन्द्र राजाको। नेपालमा राजतन्त्र फर्किनुपर्छ, फर्किनुपर्छ, फर्किनुपर्छ। आज एउटा राजाले देश चलाउँदा हुन्छ भने हजारौँ राजाले देश बिगारेको छ। आज माओ चेतुङले चाइना बनायो, माओ चेतुङले चाइना बनायो, 50 वर्ष पुगेको छैन। आज नेपालका नेताले माओ चेतुङको नाम लिएर आज देश खोक्रो बनाएका छन्। यस्तो अत्याचार हुन पाउँदैन। हामी जनतालाई राजा चाहिन्छ, राजा नभई यो देश चल्दैन, राजा नभई यो देश चल्दैन। सबै जनता, सारा नेपाली जनता, 3 करोड नेपालीको पीडामा सारा नेपाली बसेका छन्, पीडा भोगेर बसेका छन्, पीडा भोगेर बसेका छन् नेपाली जनताहरू। यस्तो अत्याचार हुँदैन। गार्जेन भएपछि देशमा जनताको राम्रो गर्नुपर्छ।
अनि यो के को सङ्केत भन्नुभन्दा पनि जनता पीडित भइसके यो दलको सरकारहरूबाट होइन, जनतालाई गरी खाने बाटो छैन होइन, जनता आर्थिक रूपमा पनि आक्रान्त भएका छन् होइन, सामाजिक रूपमा पनि हामीलाई एक आपसमा लडाइरहेको छ दलहरूले होइन, र अनि राजनैतिक रूपमा पनि हामी लडेका छौँ, तर देश चाहिँ डुब्न लागिसक्यो के। त्यसले गर्दाखेरि अब देश बचाउनु पर्यो नेपाली भएर बाँच्ने हो भनेदेखि, र नेपाली भएर बाँच्नको लागि आधारहरू खोज्नु पर्यो, हामीलाई यो देशमा चाहियो आधारहरू भनेर जनताहरू सडकमा आएका हुन् जस्तो लाग्छ मलाई।
भनेपछि अहिले जनतामा जुन किसिम बाँच्ने आधारै छैन त, अहिले निराधार भएका हुन् त जनताहरू अहिले देशमा
होइन, हेर्नुहोस् न, अब दिनमा झनै झनै एक महिनामा अथवा 1 लाख मान्छे विदेश जान्छ भन्छ के होइन। त्यो हो भनेदेखि त हाम्रो त जनसङ्ख्या त सिद्धिन्छ त अब यसरी त होइन। किन विदेश जान्छ भनेर हामीले त हेर्नु पऱ्यो नि त। किन विदेश जान्छन् भने यहाँ पढ्यो भने यहाँ काम पाइँदैन, पढ्नु जानु पऱ्यो विदेश युवाहरू होइन। अनि नपढेका युवाहरू पनि यहाँ काम नपाएपछि कहाँ जाने भन्दाखेरि त अलिअलि नसक्ने मान्छेहरू इन्डियातिर पस्छन् होइन, अलि सक्नेहरू अरबतिर जालान्, अनि त्योभन्दा नि बढी सक्नेहरू युरोप अमेरिकातिर जालान् के। त्यो परिस्थिति सिर्जना भइरहेको छ, तपाईँ आफैले पनि देख्नु भएको छ होइन। एयरपोर्टमा बिहानै हेर्न गयो भने हजारौँ हजार मान्छे काम गर्न गइरहेको हुन्छन्, बाहिर खाली खुट्टा लाएर गइरहेको हुन्छन् होइन। त्यस्तो खालको परिस्थिति हामीले रोक्नुपर्छ क्या यो देशमा। हाम्रो युवाहरूले हाम्रो देश बनाउने हो, यो देशमा युवाहरूलाई देश बनाउनको लागि हामीले रोजगारी सृजना गर्नुपर्ने अवस्था सृजना भएको छ क्या अहिले।
जसरी यहाँले वैदेशिक रोजगारको कुरा गर्नुभयो, वैदेशिक रोजगार सिलसिलामा जाने युवाहरूको बढ्दो सङ्ख्याको कुरा गर्नुभयो, राज संस्था पुनर्स्थापनापछि के यो घट्छ त अथवा कुनै पनि युवाहरू चाहिँ रोजगारको लागि पलायन हुनुपर्ने अवस्था आउँदैन?
होइन, एउटा इच्छा शक्ति भएको व्यक्तिले देश चलायो भनेदेखि देश बन्छ भन्ने कुरा त हामीले धेरै टाढा जानु पर्दैन, भारतमै गए पनि हुन्छ होइन। मोदीजी एउटा जोगी जस्तो मान्छे, उहाँसँग एउटा इच्छा शक्ति थियो मेरो देशलाई यसरी बनाउँछु भनेर उहाँले आफ्नो देशमा कति परिवर्तनहरू ल्याउनु भएको छ हेर्नुहोस् न। त्यसले गर्दाखेरि हामी कहाँ पनि इच्छा शक्ति भएको मान्छे चाहियो, भ्रष्टाचार नगर्ने मान्छे चाहियो, सबैलाई समान न्याय सम्पादन गर्ने मान्छे चाहियो होइन। हामी कहाँ न्याय पनि सबैलाई छैन होइन, एउटा एकरूपता कतै पनि छैन के। गरिबले न्याय पाउँदैन, धनीले जस्तोसुकै चाहिँ क्राइम गरेको भए पनि उसले उन्मुक्ति पाउँछ होइन। त्यसले गर्दाखेरि त्यो खालको वातावरण बन्छ र त्यो खालको वातावरण बनिसकेपछि न देश बन्ने हो। त्यो खालको वातावरण बन्छ, राज संस्था आएपछि त्यो खालको वातावरण चाहिँ बन्छ जस्तो लाग्छ मलाई।
अब अहिलेको यो माहौल देखेर त ज्ञानेन्द्र शाहलाई नजरबन्द लाउनुपर्छ भनिरहेका छन् नि त अहिले दलका नेताहरूले।
होइन, नजरबन्द लाउने प्रावधान के हो? संविधानमा नजरबन्द लाउने प्रावधान छ कि छैन होइन, मैले सब पढेको छैन। संविधान अनुसार नजर किन बन्द लाउने होइन? एउटा नेपालीले अर्को नेपालको भूभागमा जाँदाखेरि गभर्मेन्टलाई सोधेर जानुपर्ने हो कि होइन? होइन, विदेशी कूटनीतिक नियोगका प्रमुखहरू चाहिँ नसोधिकन जहाँ पनि नेपालको कुना काप्चा पुगेर धर्मान्तरण गरिरहेका हुन्छन् भने राजा एउटा नेपाली जसले यो नेपाल बनाए त्यो मान्छेलाई नै किन नजरबन्द लाउने, आफ्नो देशमा हिँड्न नपाउने? त्यो नजरबन्द लगायो भने त ठुलो चाहिँ यहाँ चाहिँ द्वन्द्व हुन्छ यो देशमा।
अब केही समय अगाडि मात्रै सूचना सञ्चार मन्त्री पृथ्वी सुब्बाले चाहिँ राजालाई अहिले हामीले चाहिँ स्वतन्त्र रूपमा छोडिरहेका छौँ, यदि बाहिरी देशमा हुन्थ्यो भने चाहिँ उहाँलाई जेल लगाइन्थ्यो, जेलमा राखिन्थ्यो, तर हामीले अहिले नागरिक अन्य नागरिक सरह चाहिँ स्वतन्त्र रूपमा चाहिँ उहाँलाई छोडेका छौँ भन्ने किसिमको अभिव्यक्तिहरू आइरहेको छ। के भन्न चाहनुहुन्छ?
बाहिरी देशमा नेपालका राजाले जसरी गद्दी छोडे, जनताको नासो जनतालाई सुम्पिदिए भनेर त्यसरी छोडेको इतिहास पनि त छैन नि। संसारमा हेर्नुहोस्, नेपालको राजाले जति सजिलै राजगद्दी त्यागे त्यसरी सजिलै त्यागेका इतिहास कहीँ पनि छैन कि। किन मेरा जनता नमरुन् होइन, मेरा जनतालाई मार्नुभन्दा बरु म गद्दी छोडेर हिँड्छु भनेर हिँडेको हो नि त, त्यो त उदारता हो नि त होइन। अनि उहाँले चाहिँ बाहिरी देशको उदाहरण दिने, बाहिरी देशमा जस्तो भ्रष्टाचार त यहाँको हाम्रो नेताले जस्तो बाहिरी देशका नेताहरूले पनि गरेका छैनन् होला नि त होइन। अरबौँ अरबौँ सम्पत्ति विदेशको ब्याङ्कमा लगेर विदेशका नेताहरूले पनि लगेर राखेको छैनन् होला नि त होइन। त्यो चाहिँ उहाँहरूले देख्नुहुन्न, देशमा शान्ति सुव्यवस्था कायम भएको पनि उहाँले देख्नुहुन्न, खालि नजरबन्दको कुरा गर्नुहुन्छ कि।
भनेपछि गणतन्त्रको जग हल्लिएको हो अब,
गणतन्त्रको जग त धेरै पहिला हल्लिएको हो होइन, अब अहिले मक्किन थालेको चाहिँ हो।
भनेपछि गणतन्त्र ढल्छ अब र राज संस्थाको पुनर्स्थापना हुन्छ।
अब हेर्नुहोस् न, होइन, मैले गणतन्त्र ढल्छ भनेर चाहिँ घोषणा गर्नुभन्दा पनि गणतन्त्र नेपाल र नेपालीको लागि अफाप सिद्ध भयो भनेर त तपाईँले पनि महसुस गर्नु भइसकेको छ नि त। हरेक नेपालीलाई सोध्नुहोस्, यहाँ सबैले महसुस गरिसकेका छन् गणतन्त्र नेपाल र नेपालीको लागि अफाप भयो। गणतन्त्र जस्तो राजनीतिक व्यवस्था नेपालको लागि अफाप सिद्ध हुँदो रहेछ। नेपाल र नेपालीका लागि भनेको नेपालको आफ्नै मौलिक खालको चाहिँ राजनीतिक व्यवस्था चाहिँदो रहेछ भन्ने कुरा त प्रमाणित भइसकेको छ नि त। त्यो प्रमाणित कसरी भयो भने पञ्चायतको 30 वर्षमा कति विकास भएको थियो नेपाल, त्यसपछिको अहिलेको वर्षमा, अहिले त टेक्नोलोजीको पनि युग हो, यो टेक्नोलोजीको युगमा पनि नेपालको विकास हुन सकेको छैन। हेर्नुहोस् न, त्यसले गर्दाखेरि त गणतन्त्र अफाप सिद्ध भएकै हो।
समग्र नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
म समग्र नागरिकहरूलाई शान्तिपूर्वक सडकमा आउँ, विरोध गरौँ र राज संस्था पुनर्स्थापना गर्न सघाउ पुर्याउँ। एउटा घरबाट हामी एकजना मात्रै निस्क्यौँ भनेदेखि पनि यहाँ लाखौँ जनता सडकमा हुन्छन् र राज संस्था पुनर्स्थापना गर्न सकिन्छ। र राज संस्था पुनर्स्थापना गरिसकेपछि जनतालाई समान न्याय, समान व्यवहार, समान खालको सबै कुराको चाहिँ नियम कानुन लागू हुन्छ। त्यसको लागि पनि हामी सडकमा आउनै पर्छ।
हस्, धन्यवाद यहाँलाई।
र राजालाई भव्य स्वागत गर्ने, गणतन्त्रलाई विदा गर्ने चाहिँ आजको चाहिँ यो दृश्य हो।
आजै गणतन्त्रको विदाई हुन्छ र?
यो गणतन्त्रको निश्चित विदा हुन्छ।
सम्भव छ आजै?
गणतन्त्रको सबै मेकानिजमहरू कमजोर भइसक्यो। गणतन्त्र ढल्ने र यो देशमा पुनः राजसंस्था पुनर्स्थापना हुने र नेपाली जनताको व्यवस्था स्थापित हुने सङ्केत मात्र होइन, त्यो दिन निकट आइसक्यो। म तपाईँलाई अझ एउटा डेडलाइन तयार गरेर भनिदिन्छु, 2082 साल लाग्दैन, 2081 भित्र नेपालमा राजसंस्था आइसक्छ र गणतन्त्र गइसक्छ।
भनेपछि एक महिना लगभग एक महिना 35 दिन मात्र बाँकी छ अब।
होइन, एक महिना 35 भन्दा पनि अब 81 82 लाग्दैन, 81 भनेको भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, एक महिनाभित्र वैशाख नलाग्दासम्म हुनसक्छ।
हो, सम्भव छ?
तपाईँले जनताले चाहे चाहिँ के सम्भव हुँदैन।
जस्तै अहिले तपाईँले 250 वर्षको जुन राजतन्त्र अगाडि पनि जनताले भोगिसकेका छन्, त्यस्तो राजतन्त्र ढालेर चाहिँ गणतन्त्र ल्याउनको लागि सानो सङ्घर्ष छैन नि, होइन?
मैले बुझेँ, तपाईँको क्वेसन मैले बुझेँ,
र यति छोटो समयमै राष्ट्र फेरि पुनर्स्थापना हुन सम्भव छ र?
तपाईँले मैले बुझेँ। सुन्नुहोस्, हिजो पनि राजसंस्थालाई, राजालाई यो देशबाट नेपाली जनताले हटाएको होइन, आन्दोलनले हटाएको होइन। तपाईँले 10 वर्ष जुन हिंसात्मक जनआन्दोलन प्रचण्डले सुरु गर्नुभयो, जहाँ मान्छे मर्ने र मराउने काम प्रचण्डले सुरु गरिसकेपछि, जनताको रगत बगिसकेपछि राजाले मेरै कारणले चाहिँ यिनीहरूले उहाँहरूले चाहिँ यति जनताले रगत किन बगाउनु खोजेको भनेर जनताको नासो जनतालाई नै छोडेर राजा चाहिँ दरबारबाट अलग हुनुभएको। तपाईँले त्यो प्रश्न थाहा छ। त्यतिखेरको सात दलको कुरा गर्नुहोस्, दरबारको कुरा गर्नुहोस् र चाहिँ दिल्लीको 11 बुँदे सम्झौताको कुरा गर्नुहोस्, मधेस आन्दोलनमा कहाँ थियो यो चाहिँ राजा हटाउने भन्ने कुरा त कहीँ पनि थिएन नि। यो त तपाईँको चाहिँ सरासर जनताहरू रात सुतेको बेला नेपालका राजनीतिक विदेशी डलरबाट सञ्चालित भएका ती दलहरूले भ्रष्ट गणतन्त्र ल्याएका हुन्, त्यो तपाईँलाई प्रश्न थाहा छ।
अब के छ, राजा राज संस्थाको आवश्यकता किन पर्यो र राजा आइसके पछाडि चाहिँ के के हुन्छ त यो देशमा?
देशमा राज संस्था आइसकेपछि विदेशी शक्तिहरूले नेपाललाई हेर्ने दृष्टिकोण फरक हुन्छ, नेपाली जनताको स्वाभिमान बढेर जान्छ, राष्ट्रको स्वाभिमान बढेर जान्छ। र नेपालमा युवाहरू अहिले तपाईँले भर्खरै हामी यो अन्तर्राष्ट्रिय विमानस्थल गेटमा छौँ, तपाईँ अहिलेदेखि भित्र बेलुकासम्म हेर्नुहोस्, दिनमा 2000 3000 युवाहरू विदेश पलायन भएका छन्। त्यो युवालाई विदेश स्वदेशमै रोजगारको व्यवस्था गर्ने राजाले गर्छ। भ्रष्टाचार जो भइराखेका छ नेपाली दलालहरू अहिले चाहिँ ती शासकहरू जुन भ्रष्टाचार गरेका छन् यसको चाहिँ पूर्ण रूपमा चाहिँ छानबिन हुन्छ र त्यो छानबिन भएको बजेटलाई, भ्रष्टाचार भएकोलाई एउटा सरकारीकरण गरेर नेपाली जनता र नेपाली जनताको आर्थिक स्थिति रूपमा अगाडि बढ्छ। मूलत विदेशी शक्तिबाट नेपाललाई बचाउने त्यो काममा राज संस्थाले अपरिहार्य भूमिका खेल्छ र भ्रष्टाचार न्यून हुन्छ, बेरोजगार न्यून भएर जान्छ, रोजगार बढेर जान्छ, यस्ता सङ्घीयता धर्मनिरपेक्षता सबै खारेज भएर जान्छ।
अब त राजालाई नजरबन्द लगाउनुपर्छ भनिरहेका छन् नि दलहरूले।
यदि सरकारले त्यस्तो ठाउँमा नजरबन्द लगाउने कार्यक्रम गर्यो भने दुर्भाग्य सरकारले नै हुन्छ, गणतन्त्र हुन्छ। कि अहिले गणतन्त्रवादीले के गर्नुपर्छ भने जब राजाले जनताले आफै लिएर नारायणी राख्ने अवसरमा त्यो निकै सरकारले एउटा ऊ भोग्नुपर्छ। तर पहिले गणतन्त्रवादीहरूले सरकारलाई राजालाई कुन स्थान दिने, कुन ठाउँमा राख्ने भन्ने कुरामा वृहत छलफल गरेर उहाँहरूले अहिले नै त्यो निचोड गर्नुभयो भने यो गणतन्त्रलाई सहज होला, नत्र भने चाहिँ मलाई लाग्छ त्यसको भाग्यदारी गणतन्त्र धेरै भोग्नुपर्ने अवस्था देखिन्छ।
गर्लान् त अहिलेका नेताहरूले, अहिलेका यो गणतन्त्रका नेताहरूले त्यो गर्ला, त्यसो गर्लान् त? राजालाई एउटा स्थानमा, राजालाई स्वीकारेर एउटा स्थानमा राख्लान् त?
अहिलेका नेता, अहिलेका गणतन्त्रवादी भने त यिनीहरूको मेकानिजम के बलियो छ र भने तपाईँहरू हेर्दै जानुहोस् न, राजाको एउटा विज्ञप्तिमा चाहिँ सिङ्गो गणतन्त्र हल्लिन्छ। अहिले यत्रो लाखौँ।
बा नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम बाबुराम सापकोटा।
बाबुराम सापकोटा। तपाईँ अहिले यहाँ यो एयरपोर्टमा कहाँदेखि आउनुभएको?
म आउनु चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट आएको, अहिले पशुपतिनाथको दर्शन गरेर फर्केको।
हजुर हजुर, कति वर्षको हुनुभयो तपाईँ?
म 66 वर्षको।
66 वर्षको हुनुभयो। तपाईँ अहिले एयरपोर्टमा के को लागि आइरहनु भएको छ?
आज राजा पश्चिम भ्रमण गरेर यहाँ फिर्ती सवारी हुँदै हुनुहुन्छ भनेर यसो दर्शन गर्नु।
पूर्वराजा ज्ञानेन्द्र शाहको स्वागतको लागि तपाईँ यहाँ आउनुभएको हो।
हजुर,
यो अरू बेलाभन्दा आज माहौल अलिक फरक छ, तपाईँ जस्तै उहाँलाई स्वागत गर्न आउनुहुने व्यक्तिहरू धेरै हुनुहुन्छ। यो आजको यो फरक माहौल के भन्यो, यो माहौलको विषयमा के भन्नु चाहनुहुन्छ तपाईँ?
अब यो देश धेरै नै पछाडि परिसक्यो हाम्रो।
हजुर
अब भन्दाखेरि अब धेरै दिन टिक्नेवाला पनि छैन। देश त चुर्लुमै डुबिसकेको जस्तो छ। अब रेमिटेन्सले कति दिन चल्ने हो? अब देशका युवाहरू जनशक्ति जति जम्मै विदेश गएर विदेशमा पस्ने बगान भइसके, नेपाल वृद्धाश्रम भइसक्यो।
हजुर,
अब गरी खाने मान्छे कोही छैनन्। अब अर्काको खुट्टा उभिएर बाँच्नु परेको छ। विदेशीले चामल पठाउन्जेल किनेर खाने, आफ्नो माटो जम्मै जङ्गलमा परिणत भइसक्यो। भन्दाखेरि गरेर खाने भने नि चाहना शक्ति नै छैन मानिससँग। अब कसरी विदेश जाने भने बाबाआमाले सन्तान जन्माउने पनि विदेशको लागि कुन देश पठाउनु भनेर मात्रै सन्तान जन्माउनु भइसके।
आजको यो माहौलले के सङ्केत गर्छ, के सन्देश दिन खोजिरहेको छ, तपाईँलाई के लागेको छ बा?
होइन, राजा छौन्जेल मानिसलाई ढुक्क अभिभावक भएको अनुभव थियो भने अहिले त बिना माउको चल्ला जस्तो धेरै धेरै राजा, धेरै मन्त्री, धेरै भयो, देशले धान्नै नसक्ने भइसक्यो। अब पहिला एउटा राजाले देश चलाएको थियो भने अहिले त हजारौँ हजार राजा थियो, गाउँदेखि केन्द्रसम्म जम्मै राजा राजा भइसक्यो।
भनेपछि तपाईँहरूको आजको यो समर्थन, यो चाहिँ स्वागतको लागि जुन आउनुभएको यो माहौलमा तपाईँ पनि उपस्थित हुनुहुन्छ, तपाईँको भनाइअनुसार अब यो देशमा राजा चाहिन्छ हो?
हजुर, चाहिन्छ
किन राजा चाहिन्छ? राजा राज संस्था राजतन्त्र त हामीले भोगिसकेको हो नि। तपाईँहरूले पनि तपाईँ हामीले राज संस्था राजतन्त्र भोगेर आइसकेको हो। त्यही राज संस्था फाल्नको लागि कति व्यक्तिहरूले, हजारौँ व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो। अहिले राज संस्था फालेर गणतन्त्र आएको छ, अनि फेरि त्यही राज संस्था त्यही राजतन्त्र चाहिन्छ भन्दै हुनुहुन्छ नि तपाईँ, किन?
होइन, हाम्रो देशमा राजा छौन्जेल राष्ट्रकै छुट्टै अनुभव थियो, विदेशले हेर्ने दृष्टि पनि छुट्टै थियो भने अहिले विदेशीले नि हाम्रो नेपाललाई गर्न छाडिसक्यो के है, अभिभावक नभएको जस्तो अनुभव भइसक्यो। भन्दाखेरि राजाको छुट्टै शान छुट्टै मान थियो, विष्णुको अवतार भनेर मान्छेले गनिरहेको थियो र हाम्रो राजाले चाहिँ के भने धर्मको आधारमा बसेर सत्ता चलाउनुहुन्थ्यो होइन।
महाभारत, कृष्ण चरित्र, रामायण यस्ता ठुल्ठुला शास्त्र अध्ययन गरेर राजनीति पढेर गर्नुहुन्थ्यो। अहिले त जस्तो पनि नेता हुने, जस्तो पनि राजा हुने, त्यो भएर चाहिँ बिना मेयोको दाइँ जस्तो भयो कि नेपाल।
भनेपछि अब देशमा राजा नै चाहिन्छ भनेर भन्नुहुन्छ होइन तपाईँ?
राजा चाहिँ चाहिन्छ नि,
राजा आइसके पछाडि के हुन्छ होला त्यो देशमा? अब
होइन? राजा आइसकेपछि के भयो नि, बिना मेयोको दाइँ भन्छ नि, गोरु मेयो नभइकन घुम्दाखेरि जथाभावी घुम्छ भने एउटा मेयो दरिलो भयो भने त्यो सही ठाउँमा ट्यागमा आउँछ देश। अनि यो युवाहरू जम्मै विदेश गएर जम्मै नेपाल रेमटियाहरू चलाएर कति नै अड्ने त
जनताले स्वीकार्छन् अब राज संस्था?
अब स्वीकार्न त बाध्य त हुने भइसक्यो। जनता सबै हो र चाहिँ भनेर राज संस्था पनि अनुभव गरेका र अहिले गणतन्त्र नै अनुभव गरेकाले त त्यही ठिक रहेछ भन्ने खालकोमा त पुग्यो नि जनता।
हुन्छ, हस् भयो, धन्यवाद।
हस्।
नेताहरूलाई आग्रह गर्न चाहन्छु कि जनताको यो भावनालाई, जनताको यो चाहनालाई, जनताको यो मागलाई सम्मान गर्दै सहमति र समझदारीको आधारमा राजादेखि माओवादीसम्म सबै हटाउने मौलिक प्रजातन्त्रको विकास गरोस्। जनताको यो आवाजलाई, समयको यो मागलाई उहाँहरूले नजरअन्दाज गर्नुभयो भने परिस्थिति नियन्त्रणभन्दा बाहिर जान सक्दछ। यो अवस्थामा अप्रिय घटनाहरू हुन सक्दछन्। त्यस कारणले समयमै बुद्धि पुर्याएर एउटा समझदारी कायम गर्नको निमित्त म सबैमा आग्रह गर्न चाहन्छु।
यसको विषयमा त मसँग प्रश्न छँदैछ। त्योभन्दा अगाडि तपाईँहरूमा पनि एक किसिमको तानातान, बढी राजावादी को भन्ने एक किसिमको प्रतिस्पर्धा त्यो त देखियो नि होइन सडकमा।
हाम्रो कसैसँग प्रतिस्पर्धा छैन, खास गरी राजावादी
म प्रश्न बाँकी, तपाईँ यहाँ हुनुहुन्छ, दुर्गा प्रसाई त्यहाँनिर, ऊ त्यहाँ पर राजेन्द्र लिङ्गदेन, तपाईँहरूको देखियो नि।
होइन। सुन्नुहोस् न, अब यहाँ हामी सब राजालाई केन्द्रबिन्दु मानेर सबै एक ठाउँमा उभिएका छौँ र भोलिको दिनमा पनि राज संस्था पुनर्स्थापना गर्ने सवालमा हामी एकै ठाउँमा हुन्छौँ। हामीहरूको प्रतिस्पर्धा गणतन्त्रवादीहरूसँग हो, धर्मनिरपेक्षता र सङ्घीयता पक्षधरहरूसँग हो। हामीहरूको आपसमा कुनै किसिमको रिस इबी, कुनै किसिमको चाहिने प्रतिस्पर्धा छैन। हामी राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त एक छौँ, एक भएर रहन्छौँ। त्यो आगामी दिनमा अझ तपाईँले प्रष्ट रूपमा देख्दै जानुहुन्छ।
तपाईँमा अब यसपछि परिवर्तन हुने त्यो कुनै सङ्केतहरू त छैन नि, भनेको त्यो सम्भावना त छैन नि, किनभने योभन्दा अगाडि मै गणतन्त्रवादी हो भन्ने गरी राजावादी होइन भनेर आउनु भएको थियो। विचार परिमार्जनको अब त्यो सम्भावना छ छैन?
मैले कहिले पनि भनेको मैले त्यो कहिले पनि भनेको छैन। तपाईँहरू गलत प्रचार गरिरहनु भएको छ। एक थरी चाहिँ मेरा विरोधीहरूले त्यो गलत प्रचार गरेका मात्र हुन्। म जन्मजात राजावादी हुँ, मेरो रगतमा राजा छ र त्यसको साथसाथै तपाईँलाई थाहा छ 2063को राजनीतिक परिवर्तनपछि सबै राजनीतिक दल, मेरा अग्रजहरू हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि छोडेको बेलामा, स्वयं राजा परमाधिपति भएको संस्था नेपाली सेनाले पनि छोडेको बेलामा सडकमा टाउकोमा कफन बाँधेर हिँड्ने काम हामीले गरेका थियौँ, तपाईँहरूले देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले त मलाई त खुसी लागेको छ कि हिजो हामी मात्र एक्लै थियौँ, अहिले सबै राजावादी भइराखेका छौँ।
तपाईँ राजावादी भयो।
यो खुसीको कुरा हाम्रो एउटा ठुलो उपलब्धि हो र हाम्रो विजय पनि हो। त्यस कारणले अब जोसले जहाँबाट जसरी भए पनि राज संस्था पुनर्स्थापना भएपछि त्यसमा हामीलाई खुसी लाग्छ, सन्तोष लाग्छ। त्यस कारणले हामीहरूको कसैसँग रिसिभी र प्रतिस्पर्धा रहँदैन।
राजाको प्रत्यक्ष शासनमा पनि तपाईँले शासन सत्ता चलाउनु भयो, शासन सत्तामा हुनुहुन्थ्यो भनौँ, यतापट्टि गणतन्त्र नेपालमा पनि हुनुहुन्थ्यो। अनि जस्तो के फरक पर्छ एक राजा हुँदैमा, तपाईँलाई के लाग्छ? 46-47 सालपछि 63सम्म पनि हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो, के चाहिँ फरक पर्छ राष्ट्रपति हुनु र राजा हुनु?
पहिला त एउटा कुरा तपाईँले तपाईँ सञ्चार माध्यमबाट सबैलाई प्रश्न होस् कि हामीले राजासहितको प्रजातन्त्र भनेर निरङ्कुश व्यवस्थामा जान खोजेको होइन, राजाको सक्रिय नेतृत्व खोजेको होइन,
होइन, त्यही भएर भनेको मैले 17 साल जस्तो होइन
2063 सालको जस्तो पनि होइन।
पनि होइन,
अबको राज संस्था भनेको माओवादी र परिवर्तनकारी शक्तिहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको संवैधानिक राज संस्था हो।
सँगसँगै गर्ने।
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब के भनेदेखि चाहिँ राज संस्था पुनर्स्थापना गरेर प्रजातन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ भन्ने होइन, यो भ्रमबाट हो।
फरक के पर्छ भन्ने कुरो हो। फरक के पर्छ?
फरक के पर्छ भनेदेखि अहिले
सुशासनमा, समृद्धिमा?
अहिलेको जुन किसिमको स्वच्छन्दता छ, लोकतन्त्रको नाउँमा जुन किसिमको सिन्डिकेट तन्त्र छ, ब्रह्मलुट तन्त्र छ, त्यो नियन्त्रण हुन्छ र एउटा मर्यादित प्रजातन्त्रको व्यवस्था कायम हुन्छ। जसरी अभिभावक विहीन भयो भने आफ्नो घर परिवारमा स्वच्छन्दता देखा पर्छ, त्यसै गरी अहिले देश अभिभावक विहीन भएको हुनाले त्यो स्वच्छन्दता अहिले कायम छ।
त्यो त 46-47 सालपछि पनि त थियो भन्न खोजेको क्या।
राजा हो, ठिक भन्नुभयो तपाईँले, 47 सालदेखि 51 सालसम्मको अवस्था अत्यन्तै नेपालको निमित्त उपयुक्त व्यवस्था थियो र करिब करिब त्यही किसिमको व्यवस्थामा हामी फर्कन खोजेका
तर लाउडा धमिजा त्यो सबै थोक तपाईँको चाहिँ खरिद बिक्री सांसद त्यो सबै त्यही कालमा भएको हो, नियन्त्रण त भएन।
होइन। त्यो बेलामा केही सङ्केतहरू देखा परिएका थिए, खास गरी चाहिँ नि केही राजनैतिक दलहरूबाट, तर त्यो विकृति र विसङ्गतिको अब अन्त्य भएर देशमा सुशासन, आर्थिक समृद्धि कायम हुन्छ। अब हामी सबैको चिन्ता तपाईँको के भनेदेखि राज संस्था कसरी पुनर्स्थापना गर्ने शान्तिपूर्ण ढङ्गबाट र संवैधानिक राज संस्था कसरी शान्तिपूर्ण ढङ्गबाट स्थापना गर्ने र राज संस्था पुनर्स्थापना भइसकेपछि सबै राजनीतिक विचार, सबै राजनीतिक शक्ति एकै ठाउँमा अटाउने व्यवस्था कसरी निर्माण गर्ने, सुशासन कसरी कायम गर्ने, देशको आर्थिक समृद्धि कसरी कायम गर्ने, राजा र
संवैधानिक राज संस्था।
सम्पर्क भयो।
जनता मिलेर त्यसमा हामीले चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
उत्साह कस्तो छ? उत्साह कस्तो छ?
उत्साह तपाईँ आफै देखिरहनु भएको छ।
हस्, धन्यवाद।
ठिक छ, बाको नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ शरण विक्रम शाह हो,
कहाँदेखि आउनुभएको तपाईँ आज यहाँ?
धादिङ जिल्ला, धादिङबाट, धादिङ हो।
कहाँदेखि आउनुभएको तपाईँ आज यहाँ? धादिङदेखि नै आउनुभयो हो?
मेरो नाम शरण विक्रम शाह हो, ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4, वार्ड नम्बर 4 हो।
हजुर हजुर।
तर वास्तविक कुरामा हेर्ने भने तपाईँहरूले सोध्नु खोज्नु भएको कुरो 104 वर्ष राणाले पनि चलाए। राणाले गरेको कुरो के नराम्रो छन्? चन्द्र शमशेरले सतीजान बचा बटाए, चन्द्रज्योति सुर गरे, कुलखानीबाट विद्युत सुर गरे, वीर शमशेर वीरधारा बनाए, घण्टाघर बनाए, ढल्ले गरे, वीर हस्पिटल बनाए, युद्ध शमशेर न्युज बनाए, युद्ध सडक बनाए। यो नचाहिने काम हो। अहिले राणाहरूले बरु 104 वर्ष गरे कतिपय राम्रा पनि छन् होला, कतिपय नराम्रा पनि छन् होला। अहिले गएर हेर्दाखेरिमा प्रजातन्त्र आयो भनेको छ। राणाको विरुद्धमा नारा लागे, रुद्र शमशेरले पाल्पालाई खटे, रुद्र शमशेरले 104 वर्ष रुद्र शमशेरले पाल्पालाई खटे, मातृका प्रसाद कोरेर श्रीनगर डाँडा भेट्न गए। डाक्टर जयसिंहले यति खान हात हतियार लग्यो भन्थ्यो, अनि त्यहाँबाट लगेपछि भनेपछि गोली लगाए मान्छेलाई मात्रै ड्रेसिङ गरेर पठाउने जानेलाई अहिले प्रचण्डले जस्तो धरपकड गर्ने छैन। कुरो बुझ्नुभयो? त्यतिखेर चाहिँ फेरि डाक्टर जयसिंहलाई लिएर आएर नोकु जेलमा राजा त्रिभुवनसिंह दर्शन भेट गराउनु नोकु जेलमा राख्यो। गोपाल शमशेर ढोडेबाट पुल भड्काएर लिएर आएर सुरुक्क कटहर तुलसी टेकेर आयो। अनि त्यहाँबाट चाहिँ डाक्टर जयसिंहले यहाँ आएपछि डाक्टर जयसिंह यहाँ आयो, त्यहाँबाट सिंहदरबार अटेक गर्न जान खोज्दाखेरि कालीबहादुर पल्टनले उ गर्यो, कालीबहादुर पल्टनले उ गरेपछि धादिङ जिल्ला हुँदै फुलखर्क हुँदै गएर चिन पस्यो। चिनबाट फर्केर आएपछि अलि महिना डाक्टर जयसिंह मन्त्री भयो। हेर्नु अब गएर हुँदाखेरिमा त्यहाँबाट वाक स्वतन्त्र आयो, रक्सोलको पनि पुल भत्काएको थियो त्यतिखेर। अब एक तान्त्रिक चाहिँ शासन भनेछ। आज राजाले ल छोडेर पम्फर देवीको 1 लाख रुपियाँ दाम सूर्य लाइनमा सूर्यबार थापेर राखेको भनेको त्यो पैसा कहाँको? फोकटे आरोप लगाएर हुन्छ? त्यो पैसा आउनुपर्ने हो कि होइन? यी चोरहरू चाहिँ विदेशीमा ऋण राखेर जुद्ध शमशेर 2 वर्षको बिचमा धरहरा पनि उभ्याएको थियो। 90 साल भुइँचालो माघ 2 गते गएको थियो। दुई वर्षको बिचमा धरहरा उभ्यायो, 2 वर्षको बिचमा घर बनाइदियो। अहिले विदेशीको हो। तपाईँहरू हामीहरू जनतालाई चाहिँ के छ भने अहिले चिल्लो कार चढ्नलाई चाहिँ गाह्रो छ, अहिले भएको छ, रमाइलो छ। 30 वर्षभित्र कालरात्रि भने पूर्व र पश्चिमको यातायातको बाटो नखनाले कोदोको फाँडो खान पाउँथेन। त्यो बेलाको हाम्रो उमेरको चाहिँ आदमीले गाउँको पाङ्रा खानु पर्थ्यो, अहिले खान पाएर र लाउनु पाएर मातेको हो। हेर्नुहोस्, तर वास्तविक कुरामा सबै हो विकासको सुरक्षाको नसा भनेको बाटो रहेछ, विकास भनेको खाने बानी र बत्ती रहेछ, त्यो भएछ। र वास्तविक कुरामा हेर्ने हो भने अब विदेशीको ऋण गाउँको खाएको कारणले गर्दा जनताले चाहिँ अब जनताले चाहने बेला भएको छ। आज आउला भोलि आउला राजाको छोरो पारस्थ राजा हुने बेला भइसकेको छ। हेर्नु, किनभने
अब राज संस्था आइसके पछाडि के हुन्छ त बाबु यो देशमा?
राजसत्ता शेरमुनिको किङ हो, अब पहिलेको जस्तो राजा होइन। हेर्नु, शेरमुनिको हिन्दू आफ्नो धर्म निष्पक्षता, मुस्लिमहरू पनि हटाएर बसेको थियो पहिले पनि। अहिले किन चाहिँ पछि पछि छ त?
पुनर्स्थापना हुन राज संस्था फर्किन सम्भव छ?
सम्भव छ, सम्भव छ। यदि जनता सबै सडकमा आउने हो भने र राजसंस्था मनैदेखि चाहने हो भने चाहिँ राजसंस्था सम्भव छ। तर कतिपय जनताहरू जुन बेला गणतन्त्रको पक्षमा थिए त्यो जनताहरू अहिले पछुताएको अवस्था छ। त्यो कारणले गर्दा पनि राजसंस्था चाहिँ आउने सम्भावना छ।
राज संस्था आइसके पछाडि चाहिँ के हुन्छ देशमा? अब के हुने सम्भावना छ, के देख्नुहुन्छ?
देशमा भ्रष्टाचार मुक्त देश एउटा बन्ने सम्भावना हुन्छ, किनभने अहिले जति पनि नेताहरूले देशलाई लुटेर खोक्रो पारेका छन् त्यो चाहिँ राजसंस्था आएपछि त्यसमा चाहिँ यस्तो छ, गणतन्त्रहरूले त अब जे पनि गर्न चाहन्छन्, गणतन्त्रहरूले त देशै कङ्गाल पारिसके होइन, कतिपय मान्छेहरूलाई मारिसके, 17 जनता पनि मारेका छन्। अब उहाँले चाहिँ गणतन्त्र के अरे राजसंस्थालाई चाहिँ राजालाई चाहिँ त्यो थुन्ने भन्ने कुरा चाहिँ एउटा हावा गफ मात्र, उहाँहरूले सक्नुहुन्न। अब जनता चाहिँ सडकमा उत्रिसकेका छ।
सब कति हदसम्मको राज संस्था पुनर्स्थापनाको लागि तपाईँहरू कति हदसम्म अगाडि बढ्नुहुन्छ?
हामी त अब हाम्रो चाहिँ एउटै मात्र एउटा कमिटमेन्ट के छ भने जबसम्म हामीले राजसंस्था ल्याउन सक्दैनौँ तबसम्म हामी सडकमा ओर्लिरहन्छौँ र लागिरहन्छौँ, निरन्तर हामी चाहिँ लागिरहन्छौँ।